नमस्कार, म श्रमीक नेपालको अध्यक्ष, मेरो नाम सावित्री पौडेल आचार्य, मेरो घर भरतपुर 11। हाम्रो संस्थाले अहिले चाहिँ विशेष गरी खुल्ला आकाशमुनि श्रम गर्ने, सङ्घ संस्थाहरूमा श्रम गर्ने श्रमिकहरूलाई चाहिँ देशमा मात्रै नभइकन वैदेशिक रोजगारीको सिलसिलामा विदेश लगेर महिलाहरूलाई बेच्ने धेरै देखिएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ मोटिभेसनल कार्यक्रमहरू गरेर उहाँहरूलाई तालिमहरू दिएर होइन, उहाँहरूको जहाँ जहाँ उहाँ श्रमिकहरू श्रम गर्नुहुन्छ त्यो ठाउँमा प्रत्यक्ष पुगेर पनि हामीले त्यो सम्बन्धित देशमा जाँदै हुनुहुन्छ हजुर भनेदेखि त्यो देशको थोरै भने पनि भाषा सिकेर, कानुनहरू बुझेर अनि त्यहाँ आफू जान लागेको काम के हो अनि कस्तो अवस्था छ सबै कुरा बुझेर जानुहोला, नभए नजानुहोला भनेर हामीले चाहिँ सचेतना कार्यक्रमहरू यसरी गरिरहेका छौँ। र तर पनि धेरै रोकिएको छैन। दिदीबहिनीहरू हामीले दुईजना दिदीबहिनीहरूलाई विदेशबाट उद्धार गरेर ल्याएको छ हाम्रो संस्थाले। अहिले पनि पहिला पहिला चाहिँ भारतमा मात्रै बेचिन्थ्यो भने अहिले चाहिँ दुबईलाई चाहिँ ट्रान्जिट बनाएर दुबईभन्दा बाहिर यहाँबाट चाहिँ दुबई भिजिट भिसामा लाने अनि त्यहाँबाट बाहिरतिर लगेर महिलाहरूलाई चाहिँ बेच्ने एउटा गिरोह चाहिँ सञ्चालन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। हामी चाहिँ महिला प्रहरी चितवनमा चाहिँ जिल्ला प्रहरी कार्यालयसँग र काठमाडौँ मानव बेचबिखन ब्युरोसँग सहकार्य गरेर दिदीबहिनीहरूलाई ल्याउन सफल भएका थियौँ। अब जिल्लामा कस्तो छ भनेदेखि जिल्ला प्रहरी कार्यालय महिला सेलमा अब पीडित महिलाहरू जानुहुन्छ र पीडकलाई चाहिँ टाइम दिन्छ, त्यो टाइमभित्र पीडक उम्किसकेको हुन्छ। दुई तिनवटा दिदीबहिनीको यस्तो खाले घटना भयो कि जिल्ला प्रहरी उहाँ आफै पीडित भएर जिल्ला प्रहरी कार्यालयमा हामीले लिएर गयौँ। लिएर गएपछि चाहिँ पीडकले टाइम माग्नुभयो। टाइम मागेपछि जिल्ला प्रहरी कार्यालयले अलि लामो समय टाइम दिँदाखेरि उहाँहरू चाहिँ उम्किसकेको हुने, विदेश पुगिसक्ने महिला दिदीबहिनीहरू चाहिँ पीडामा रहिरहने त्यो अवस्था चाहिँ अनि घर परिवारले वास्ता नगरेको अवस्था त्यो अवस्था छ। त्यसो हुँदाखेरि जिल्ला प्रहरी कार्यालय महिला सेलमा चाहिँ अलिक छिटो छरितो चाहिँ न्याय हुनु पर्यो र पीडकलाई चाहिँ लामो टाइम नभइकन तुरुन्त तुरुन्त उहाँहरूका समस्यामा जुधेर समस्याको समाधान गरिदिएदेखि महिला दिदीबहिनीहरू एक त यो चितवन फेरि कस्तो छ भनेदेखि श्रम क्षेत्रमा आबद्ध हुँदाखेरि यता पूर्व मेची महाकालीदेखि पश्चिम पूर्वदेखि श्रमिकहरू यहाँ आउने अनि यहाँ आएर बसिसकेपछि यहीँ लपर्ने, यहीँ बिहे हुने अनि बच्चा बच्ची हुने, महिलाहरूलाई चाहिँ घर परिवार नै थाहा नहुने। अब धेरै शिक्षाको अभाव छ होइन श्रमिक साथीहरूलाई, अनि घर परिवार थाहा नहुने, केटा भागिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ खोज्नलाई समस्या हुने, कतिपय दिदीबहिनीहरू चाहिँ त्यो अवस्थामा चाहिँ देह व्यापार गर्नलाई बाध्य हुनुहुन्छ अनि उहाँहरूको शरीर बन्धक बनाएर पनि राखिरहेको हुन्छ। कति त्यस्तो घटनाहरू चाहिँ हामीले धेरै हेरेका छौँ। यसलाई चाहिँ बाहिर निकाल्न पनि मिल्दैन। हाम्रो संस्थागत रूपले हामीले महिलाहरूको केसलाई चाहिँ गोपनीयता राख्दै हाम्रो संस्थाले उहाँहरूलाई चाहिँ यसरी काम गरिरहेका छौँ। अब सरकारी तहबाट चाहिँ कस्तो हुनु पर्यो भने सरकारी तहबाट सेफ हाउसहरू हुन पर्यो महिला दिदीबहिनीहरूको लागि। अनि अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ रोजगारीका अवसरहरू, जस्तै एउटा रोजगारी छुट्यो भने अर्को रोजगारी पाउनुहुन्न उहाँहरू। काम गर्न जानुहुन्छ, उहाँ काम गर्ने कार्यथलोमै त्यो कार्यथलोमै ओनरहरूबाट नै उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्न, ह्यारेसमेन्ट हुन्छ। अनि त्यो बेलामा उहाँहरू बाहिर आएर भन्यो भने मेरो रोजीरोटी गुम्छ, म जागिरबाट निकालिनुपर्छ, म जागिरबाट निकालिँदा बित्तिकै मेरो बालबच्चालाई, आश्रित परिवारलाई बिहान बेलुकाको छाक टार्न मुस्किल हुन्छ, मैले भन्न हुँदैन भनेर उहाँहरू चाहिँ पिल्सिएर बसेको अवस्था छ। उहाँहरूको चाहिँ एउटा रोजगारी छुट्दा बित्तिकै अर्को रोजगारीमा अथवा स्वरोजगारमा होइन, यो चाहिँ सरकारी तहले चाहिँ अलिकति विशेष गरी ध्यान दिनुपर्ने देखिन्छ। र युवा भाइ बहिनीहरूलाई पनि, नानी बाबुहरूलाई पनि पार्ट टाइम जबको व्यवस्था चाहिँ उहाँहरू पढ्दै गर्दाखेरि 11-12 पढ्दै गर्दाखेरि पार्ट टाइम जागिर जस्तै विदेशमा पाउने जस्तो नेपालमा पनि पाइदियो भनेदेखि उहाँहरूलाई चाहिँ त्यसरी बाध्य हुनु पर्थेन, शोषण हुनलाई चाहिँ बाध्य हुनु पर्थेन जस्तो लाग्छ मलाई।